ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणम नमस्कार। म आचार्य टीकाराम पौडेलको तर्फबाट स्वागत गर्न चाहन्छु सम्पूर्णमा। आज पुनः उपस्थित भएको छु र नयाँ विषयवस्तु नयाँ श्रृङ्खलाका साथमा। आजको श्रृङ्खलामा म रहेर विशेषतः एकादशीको बारेमा चाहिँ वर्णन गर्नेछु। हाम्रो समक्षमा एकादशी आउँदैछ। पौष कृष्ण पक्षको एकादशी तिथि हाम्रो समक्षमा आउँदैछ र जसले पनि एकादशीको व्रत गर्नुहुन्छ उहाँहरूको इच्छा के हुन्छ, यो कहिले परेको छ र यो दिन के गर्नुपर्छ, कुन देवताको पूजा गर्ने होला र यसको महत्त्व के हो भन्ने सबैको इच्छा हुन्छ, जान्न चाहनुहुन्छ र उहाँहरूको लागि चाहिँ म लिएर आएको छु। सबैले जानौँ। यसपालिको पौष कृष्ण पक्षको एकादशी तिथि कहिले परेको छ त भन्दा पुसको 22 गते आइतबारका दिन। यसै प्रकार सन् 2024 जनवरीको 7 तारिकका दिन परेको छ, जुन एकादशीलाई हामीले सफला एकदशी भनेर भन्ने गरिन्छ। अर्थात् सफला पौष कृष्ण पक्षकै एकादशीको नाम हो सफला एकदशी। अब सफला एकादशीको व्रत गर्ने व्यक्तिहरूले, सज्जनहरूले के गर्नुपर्छ त भन्दा दशमीकै दिन एक शाक ग्रहण गर्ने, त्यो दिन चाहिँ के गर्ने, सात्विक भोजन गर्ने, एक शाक सात्विक भोजन गर्ने र एकादशीको दिन चाहिँ प्रातःकाल स्नान गरिसकेपछि उठेर प्रातःकाल स्नान गरिसकेपछि भगवानको मन्दिरमा गएर आफ्नो जो नित्य पूजा गर्ने मन्दिर छ, जहाँ हामीले शालिग्राम सहित भगवान पाञ्चायन देवको हामीले स्थापना गरेका छौँ, पाञ्चायन देवको पूजा गर्छौँ। त्यो मन्दिरमा गएर के गर्ने त भन्दा सुरुमा चाहिँ एउटा चाहिँ कर्मपात्रमा जौ, तिल, कुश, चन्दन, अक्षता, फुल राख्ने र त्यो ज्वालामुखीमाथि छर्किने। यसै प्रकार भगवानको चन्दन लगाउने, श्रीखण्डम चन्दनम दिव्यम गन्धाढ्यम सुमनोहरम विलेपन सर्वश्रेष्ठ चन्दनम प्रतिगृहताम। त चन्दन, भगवानको चन्दन अनि लगाउने। यसै प्रकारले चाहिँ आसन शुद्धि गर्ने, देह शुद्धि गर्ने र हातमा चाहिँ सङ्कल्प लिएर के गर्ने त भन्दा एकादशी पौष कृष्ण मासस्य सफला एकदशी व्रतम च अहम करिष्ये भन्ने त्यो दिनको चाहिँ बार इत्यादि गरेर अरू हामीले केही गर्न सकिन्न भने आफ्नो गोत्र नाम उच्चारण गरेर पौष मासस्य एकादशी सफला एकदशी व्रतम नारायण पूजनम च अहम करिष्ये भनेर सङ्कल्प गर्ने। सङ्कल्प गरिसकेपछि सबैभन्दा पहिला दीपको पूजा गर्ने, दीपको पूजा गर्ने। यसै प्रकारले गणेशको पूजा गर्ने अनि कलशको पूजा गर्ने। कलशमा सम्पूर्ण देवी देवताहरू, सूर्यादि नवग्रहहरूको, ब्रह्मा विष्णु महेश सम्पूर्ण देवी देवताहरूको कलशमा पूजा गर्ने र पूजा गरिसकेपछि अन्तिममा भगवान नारायणको पूजा गर्ने। हेर्नुहोस्, पौष मासको कृष्ण पक्षको एकादशी सफला एकदशी, सफला एकादशीका देवता हुन् भगवान नारायण। नारायण भगवानको चाहिँ पूजा गर्ने, चन्दन, अक्षता, जौतिलका अक्षताहरू, यसै प्रकारले तुलसी पत्रहरू भगवानलाई अर्पण गर्ने, भगवानलाई धूप अर्पण गर्ने, दीप जलाउने, भगवानका लागि घिउमा जलाएका बाल भिजाएका, यसै प्रकारले भगवानलाई नैवेद्य अर्पण गर्ने, नैवेद्य अर्पण गर्ने र भगवानलाई नैवेद्य अर्पण गर्ने गरिसकेपछि भगवानको प्रार्थना गर्ने। हेर्नुहोस्, र विशेषतः यो दिन चाहिँ भगवानलाई के अर्पण गर्ने त भन्दा नारिकेल फलै शुद्धै तथा वै बीजपूरकै जम्बीरै दाडिमशैव तथा पुङ्गी फलैरपि भनेको छ। अर्थात् भगवानलाई यस दिन नरिवल चढाउने, भगवानलाई अमला चढाउने, भगवानलाई दाडिम चढाउने, यसै प्रकारले सुपारी चढाउने, भगवानलाई ल्वाङ चढाउने, इलायची चढाउने र यतिखेरको चाहिँ ऋतुफल बयर चाहिँ भगवानलाई चाहिँ चढाउने, भगवान नारायण श्रीहरि देवताको यस्ता प्रकारले चाहिँ पूजा गर्ने। र यस एकादशीको दिन दीपदानको पनि विशेष महत्त्व छ। यसै प्रकार एकादशीको नि पूजा गर्ने, सफला नाम एकादशी नमः भनेर चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य सफला नाम गरेको एकादशीको पनि पूजा गर्ने। यसै प्रकारले चाहिँ विशेषतः यो दिन चाहिँ भगवानलाई दीपदानको विशेष महत्त्व रहेको र रात्रि जागरणको चाहिँ विशेष महत्त्व यो एकादशीको, सफला एकादशीको रहेको छ। जुन एकादशीको व्रत गर्नाले के हुन्छ त भन्दा पाप नाश हुन्छ। हेर्नुहोस्, अब यिनी व्रत उपवासहरू मैले पहिला पनि बारम्बार भनेको छु र शास्त्रमा पनि उल्लेख के गरेको छ त भन्दा व्रतोपवास नियमै शरीरोत्थापनै तथा वर्णा सर्वे विमुच्यन्ते पातकेभ्यो न संशय। सम्पूर्ण वर्णका चाहिँ व्यक्तिहरू व्रत गर्नाले, उपवास गर्नाले यस्तो प्रकारको नियम र शरीरलाई केही न केही प्रकारको चाहिँ तपित गर्नु नै के हो त भन्दा तपस्या हो। शरीरले नित्य चाहिँ पाइरहेका चिजलाई चाहिँ हामीले दिएनौँ भने शरीर के हुन्छ त भन्दा अलिकति तपित हुन्छ, बौदारिन्छ, के यसो भएन उसो भएन भन्ने जस्तो छटपटाउँछ। त्यसलाई चाहिँ के गर्नु त भन्दा छटपटाउनु, त्यसले नित्य लिइराख्ने चिज चाहिँ नदिनु नै के हो त भन्दा शरीरलाई ताप दिनु नै तपस्या हो। यसबाट चाहिँ के हुन्छ त भन्दा पाप नाश हुन्छ। र यस व्रतमा विशेषतः कुनै पनि व्रतमा हामीले चाहिँ अहिंसा हिंसा गर्नु हुँदैन, सत्य बोल्नुपर्छ, झुट बोल्नु हुँदैन, अनि ब्रह्मचर्यको पालन गर्नुपर्छ, अनि चाहिँ भूमिशाही भन्छ, भूमिमा चाहिँ शयन गर्नुपर्छ। अनि यस्ता प्रकारले चाहिँ के गर्नुपर्छ, यी नियमहरूलाई चाहिँ पालना गर्नुपर्छ। र व्रत कस्तो प्रकारको गर्ने हो, आफ्नो शरीर के कस्तो छ त्यही अनुसार चाहिँ एक भक्त गर्ने कि उपवास गर्ने कि नक्त गर्ने कि, अनि जलाहारपूर्वक फलाहारपूर्वक या निर्जला गर्ने, यो सबै आफैले के गरिन्छ त भन्दा आफ्नो शरीरको अवस्था अनुसार निर्णय गरेर यसरी व्रत गर्नुपर्छ। र यसरी व्रत गरिसकेपछि सायंकालमा पनि भगवान्लाई दीपदान गर्ने र रात्रिको जागरणको विशेष महत्त्व रहेको छ। हेर्नुहोस्, व्रतमा भनिएको छ विशेष प्रकारले रात्रि जागरणको चाहिँ विशेष महत्त्व व्रतमा रहेको छ। यस दिन पनि रात्रिको जागरण गर्ने धेरै सकिँदैन भने पनि कमसेकम 1 घन्टा भए पनि के हुन्छ त भन्दा भगवानको नाम सङ्कीर्तन गर्नुपर्छ। जस्तै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने, नभए नारायण नारायण श्रीमन्नारायण नारायण, यस्ता प्रकारका भगवानका नामहरू, दिव्य नामहरूको चाहिँ सङ्कीर्तन हामीले केही क्षण पनि गर्नुपर्छ। यस्ता प्रकारले गरिसकेपछि अनि भगवानको एकादशीको कथा पनि हामीले श्रवण गर्नुपर्छ। एकादशीको व्रत कथालाई म अर्को श्रृङ्खलामा लिएर आउनेछु, अवश्य पनि हजुरहरूले सुन्नुहोला। र एकादशीको व्रत कथा सुन्ने र अर्को दिन द्वादशीको दिन नित्य स्नान पश्चात भगवानको पूजन अर्चन पश्चात चाहिँ के गर्नुपर्छ त फेरि भन्दा एकादशीको दिन व्रत गरिसकेपछि आफूले अन्न खाइएन भने त्यस दिनको चाहिँ के गर्ने त भन्दा सिधा दान गर्नुपर्छ। हेर्नुहोस्, सिधा दान गरेर ब्राह्मण अथवा कन्यालाई टीका लगाइदिएर यसरी चाहिँ व्रतको पारण गर्नुपर्छ। यो विधिले चाहिँ व्रत पारण गरियो भने व्रतको हामीलाई पूर्ण फल मिल्छ भन्दै यस श्रृङ्खलाबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नारायणम, जय श्री कृष्ण।